नमस्कार, म गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। हाँस्य टेली श्रृङ्खला हेर्नको लागि टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।
उधारोमै चल्छ जीवन, कहिले हुन्न क्यास। यही पैसाले मान्छेलाई बनाइदिन्छ दास। जुटाउनु कसरी हो छैन गाँसुबास, कुसंस्कार र कुलतले भयो उठी बास। एक पछि अर्को फेरि किन हुन्छ गल्ती, पत्याउँदैनन् कसैले खाली हुँदा खल्ती। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
कहाँबाट आउनु? ए साइला, साइला, छोरो खोइ त? यसो बाख्रालाई घाँस काटिदिन्थ्यो कि भनेर नि।
छोरो त हिजैदेखि ज्वरो आएर सुतिरहेछ।
कहाँबाट ज्वरो आउनु, भात माराहरू। हिजो त त्यतै आउँदै कुद्दै थियो त।
होइन बा, ज्वरो त आइरहेछ, घटेको पनि छैन। डाक्टरकोमा लाने कि के गर्ने गर्ने भइरहेछ।
ए हो र, हेरौँ न त त्यसो भात माराहरू। खै ए होइ ए होइ, केटो त गलिसक्यो क्या हो, भित्रभित्रै पाकिसके जस्तो छ नि त।
खोइ हिजो मासु नखा भन्दा भन्दै मासु खाथ्यो।
ए हो र, मासु त बिखै हो नि, सानो लापरवाहीले छोरो गुमाउने भइस साइला।
होइन बा, त्यस्तो जटिलै भयो जस्तो लाग्दैन मलाई।
कहाँबाट नहुनु जटिल, हेर आँखा साखा भाँसिएका छन्, पेट पनि फुलेको छ। खै साइला, छोरो फर्कने छाँटकाट त देखिनँ है मैले त। बल्ल बल्ल सातवटी छोरीपछि जन्मिएको छोरो कति दुःखले हुर्काएको थिए। साइला, तेरो खपरमा त छोरो लेखा छैनै क्या हो?
होइन बा, त्यसो भए स्वास्थ्य चौकीतिरै लानुपर्छ कि यसलाई।
स्वास्थ्य चौकीतिर लगेर त कहाँबाट बाँच्नु? तै अलि ठुलो अस्पताल आम्दा घोबैतिर लगिस् भने चाहिँ पार लाग्न सक्छ कि त? यसको अवस्था हेर्दा त केही भन्न सकिन्न जस्तो छ साइला।
हेलो भाइ। हजुर। छोरो त साह्रै सिकिस्त भयो जस्तो छ, के गर्ने होला?
ए हो, ल म आएँ।
ल ल।
खै के फोन घुमाउँछस् हो साइला? ए नारी नै चल्न छाडिसके।
लौ न, डाक्टर साहब पनि आउनु भएछ। लौ न डाक्टर साहब, यो त सिकिस्तै बिरामी भएछ।
पार लाग्ला र यो?
हाँ गर्ने, जिब्रो देखाउने, लामो सास लिने, लामो सास लिने छोड्ने, लामो सास लिने छोड्ने।
आत्तिनु पर्ने त्यस्तो केही छैन, बिरामी सामान्य छ। यो मौसम परिवर्तनको कारणले हो। तातो पानी चाहिँ खान दिनु, एक दुई दिनमा चाहिँ आफै आराम हुन्छ।
कहाँबाट आफै निको हुनु? अहिलेको डाक्टरले के नै पो जानेका हुन्छन् र, एक थोकको भन्छन् अर्कैको उपचार गर्छन्। लौ साइला, के गर्छस् गर, म चाहिँ लाग्यो।
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
होइन है गोपाल काका, यसरी नुन खाएको कुखुरा जस्तो झोक्राएर हुन्छ? खाटी कुरो जीवन निर्वाह गर्नका लागि केही त गर्नु पर्यो नि। गाउँघरका सबै छिमेकीले बाली लगाइसके, हाम्रो भने बाँझै छ, कि यत्तिकै छोड्ने?
अब किन छोड्नु उधारोमा? अब जे भए पनि यो गाउँमा हाम्रो ठुलो इज्जत छ। अब उधारै भए पनि खाएकै छौँ, लाएकै छौँ।
अब कतिन्जेल हो, खाटी कुरो बारी बाँझै राखेर फेरि के खाने? अब दुई चारजना खेताला खोजेर खेत खन्नु पर्यो नि।
अब चल्छ यो गाउँमा उधारो। अब जसरी भए पनि जे गरेर भए पनि दुई चारजना खेताला चाहिँ म खोजेर आउँछु बुढी। अब तिमी खेतालाको लागि खाजा तयार गर।
ओहो उत्तम काका नमस्कार है।
नमस्कार। ए बले बाबु तिमी?
हो काका म हो। अनि टाढै लाग्नु भयो क्या हो?
अब कहाँको टाढा आउनु उधारोमा, जहाँ गए पनि आफ्नै गाउँघर त हो नि। अब सबै छिमेकीले बाली लगाइसके, आफ्नो पनि एक चप्परी माटो उकाएको छैन। यसो खेत खन्ने खेतालाहरू भेटिन्छन् कि भनेर नि बले बाबु।
के गर्नु उत्तम काका, गाउँमा म जस्तो युवा कसैलाई भेटिँदैन। सबैजना बब्बल फाइदा गर्न साउदी दुबई कतारतिर गइसके, एउटा म मात्रै हो केही निर्णय गर्न नसकेको।
अब किन गर्नु पर्यो निर्णय उधारोमा? अब मेरो खेत खनिदे, अब पैसा पनि पाउँछस्, एक टाइम खाजा पनि भुँडीभरि पाउँछस् ल तैँले। अब हेर केटा, उधारै भए पनि यो गाउँमा हाम्रो ठुलो इज्जत छ।
त्यो त हो काका तपाईँले भनेको, तर मैले त पैसालाई कहिले महत्वै दिइनँ। कुरा के छ भने नि, म खोलापारी मितबाकोमा हिँडेको, मितबाले भनेको उन्नत जातको गाई पाल्दा बब्बल फाइदा हुन्छ अरे। अब त्यहाँबाट फर्किनलाई 2-4 दिन लागि नै हाल्छ, त्यस पछाडि हो भने हेरौँला नि।
अब 3-4 दिन पर्खिन सक्ने भए त भइहाल्छ नि उधारोमा। अब हेर बले बाबु, अब दुनियाँका खेतबारी खनेर हरिया भइसके, आफ्नो भने यो ताल छ यी।
अनि उत्तम काका, खेतबारी खनेर पनि बब्बल फाइदा हुन्छ त?
ए सिन्नुरे भाइ, सिन्नुरे भाइ, यहाँ तल आऊ त, म आएको छु के म।
ओहो, उधारो दाइ पो आउनुभएछ। खै दाइ, छुट्टी गर है।
ल भाग्यमानी भएस्, उधारोमै भए पनि।
अनि दाइ कति कामले आउनुभयो?
अब कुरा गर कुरैको दुःख भने चाहिँ मेरो त खेतबारी बाँझै हुने भयो नि। अब अहिलेसम्म एक धुर माटो खनिया छैन, तिमीले 2-3 दिन खनिदेऊ कि भनेर नि।
ओहो उधारो दाइ, भन्न त तपाईँले ठिकै भन्नुभयो, तर के गर्ने दाइ, गाउँमा काम गर्न सक्ने एउटा मान्छे छैन। आफूलाई त भ्याइ नभ्याइ पो छ त, काम गरेको कति आउँछ दाइ कति?
अब पैसाको के चिन्ता गर्छौ भाइ, जसले खायो उधारो उसले जीवन सुधारो। अब दिउँला नि मिलाएर। अब तिमी पनि आफ्नै गाउँको मान्छे, अब मेरो पनि यो गाउँमा राम्रै इज्जत छ, म पनि यो गाउँको हुने खाने नै मान्छे हो के।
आफू त हुँदा खाने पर्यो दाइ, त्यसैले भनेको कति दिने त कति?
अब उधारोमा अरूलाई भए म भन्दिनँ थिएँ, अब तिमी आफ्नै गाउँको मान्छे, बिहान एक टाइम खाजा खाएर 300 रुपियाँ दिन्छु ल।
उधारो दाइ 3 महिना भ्याउँदिनँ म त। दिनको 3 टाइम मासु भात खाएर 750 कमाउँदैछु, जाबो 300ले के गर्ने?
खाटी कुरो सबैले बाली लगाइसके, हाम्रो मात्रै बाँकी छ भन्नेहरूलाई पनि राम्रो उत्तर दिन पाइयो।
त्यसो भए आज हाम्रो खेतबारी खन्ने मान्छे आउँछन् होइन त आमा?
किन नआउनु नि, ओह कुरा गर्दा गर्दै तेरा बा आइहाले नि।
भनेपछि भोलिदेखि खेत खन्ने खेताला आउँछन् होला होइन त बा?
को खेताला? अब यस्तै हो भने यो वर्ष हाम्रो खेतबारी बाँझै रहने भयो। अब जसलाई भने ठुलो कुरा गर्छन्। आजकल त बुढी खेतालाले पनि डलर माग्न थाले उधारोमा।
होइन के भन्छन् यी बुढा, अनि नेपालमा पनि डलर चल्ती भएछ?
अब तेरो टाउको नेपालमै डलर चल्न थालेपछि अमेरिकामा बन्द हुने भएन त? तर बुढी एक दिन काम गरेको पनि 750 भन्छन्, त्यो पनि टन्न मासु भात खाएर। कोही मान्दैनन् उधारोमा।
खाटी कुरो, अब कसो गरौँ त? केही उपाय त गर्नै पर्यो नि।
गर्न त गर्ने, तर के गर्ने? अब लोभै मात्र गरेर जन कहाँ मान्छन् त? यसो चलन चल्तीको भाव अनुसार चल्नै पर्यो नि।
चलन चल्ती? अब तिमीहरूलाई केही पिर गर्नु पर्दैन, जे गर्नुपर्छ म गर्छु के म। अब चल्छ यो गाउँमा उधारो।
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
यो रेडियो नेपाल हो।
अब गफ त लगाइहाल्यो उधारोमा,
अब सुन्नुहोस् मुख्य समाचार। बेखर्ची एल्बमको विमोचन, नेपाली चलचित्र सुटको डिभिडी अब बजारमा।
उपाय पो के लाउने हो नि?
झापाको हम्सेदुम्से गाउँमा मोतीमाला फेला पर्दा किसानलाई लाखौंको फाइदा। अब सुन्नुहोस् पुरा समाचार। पूर्वाञ्चलमा लगातार 3 दिन पानी पर्दा कति ठाउँ पहिरो गएको छ।
होइन, त्यो गाउँमा मोतीमाला चाहिँ कसरी भेटेछ फेरि? आफ्नो खेतमा बाली फलाउन पाएको छैन, उता भने मोती फलाउँछ। मोतीमाला खेत खनेर? अब मोतीमाला फलोस् नफलोस्, खेत खनेपछि बाली चाहिँ सप्रिने भयो। अब मोतीमाला भेटियोस् नभेटियोस् त्यो कुरो अलग्गै भयो, खेत खनेपछि बाली चाहिँ मजाले फल्छ। अब चल्ने भयो यो गाउँमा उधारो। अब हेर्न बुढी, अब हामीलाई नै थाहा छैन हाम्रो बारीमा उधारोमा मोती फल्छ भनेर।
हो नि गोपालका बा, हामीले दुःखै गर्न नपर्ने रहेछ।
अब किन गर्नु दुःख उधारोमा? करोडौँको सम्पत्तिवालाले पनि दुःख गर्नुपर्छ र उधारोमा?
ए काका, मेरो काका यस्तो भएछ घाँटी सुकेर के गर्ने के नगर्ने भयो।
फेरि कहाँबाट आएछ यो जडिया?
नकर न त्यसलाई आज। आज सही मौकामै आएछ। अब हेर सुखदेव, तँलाई म एउटा कुरा भन्छु, तर त्यो कसैलाई नभन्ने फेरि। अब तैँले त्यति गरिस् भने नि केटा, तेरो घाँटी पनि सुक्दैन, अनि तैँले पैसा पनि कमाउँछस् उधारैमा लाजा।
काका पनि आफूलाई कस्तो भएछ घाँटी सुकेर, यसो घाँटी भिजाउन पाएँ भने म गरिहाल्छु नि। भन्नुहोस् न के कुरा हो।
अब हेर केटा, हिजो हाम्रो बारी खन्दा खन्दै मोतीमाला भेटियो, आज म त्यसलाई बेच्न जाँदैछु उधारोमा के। अब बरु तँ पनि हाम्रो बारी खन, भेटिएको मोतीमाला बेचेर चाहिँ पैसा आधी आधी गरौँला उधारोमा।
खाटी कुरो अरूलाई नभन्नु नि फेरि, तेरो भागमा थोरै पर्ला।
आइया नि
होइन है सुखदेव काका, किन आत्तिएर कुद्नु भएको?
भतिजी पनि किन अल्मलेर आएको? आफूलाई घाँटी सुकेर कस्तो भएको छ।
तपाईँको घाँटी सुक्यो भन्दैमा बाटोमा मान्छे नहेरेर कुद्नुपर्छ?
भतिजी पनि तिमी पनि यो कुरा सुन्यौ भने आँखै नहेरिकन कुद्छौ। तिमीलाई मात्रै भनेको, यो कुरा कसैलाई नभन्नु नि फेरि। उधारो काकाको बारीमा मोतीमाला भेटिएछ, जसले बारी खनेर मोतीमाला भेट्छ त्यो चाहिँ आधी आधी हुन्छ अरे।
ए हो।
कान्छी चिरिप्प डिस्को हानौँ न। खै नानी त्यो अलिकति केही पाम्न यसो खाने केही छैन भने त्यो नुन भए नि हुन्छ। खै।
भाँडा भैलो सधैँ लफडा, त ठुलो कि म ठुलो हो हुन्छ झगडा। उठाउन नसक्नेले बाँकी किन दिनु, ऋण रोग आगोलाई सानो नसम्झिनु। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।